100मा पनि अरू 6 जोडेपछि हुन आउने 106 वर्षीय उमेरमा यात्रा गरेर शोभालाल भगत थारू अस्ताउनुभयो। ग्रामथान गाउँपालिका वडा नम्बर 3 सिद्राहामा आफ्ना कान्छा छोरा सुनिलका साथमा बसोबास गर्नुभएका थारूलाई महाप्रस्थान गर्नु अघि पनि मान्छेका कुरा सुन्न, हेर्न र हिँडडुल गर्न कुनै समस्या भएन। जीवनमा उकाली ओह्रालीहरू धेरै देख्दा भोग्दा पनि उहाँको अनुहारमा चिन्ता र पीरका कुनै चिनो देखिन्थेन। आफ्नै हात्ती चढेर भारतको फारबिसगञ्जसम्म पुगेको, घोडा र बैलगाडा चढेर गाउँटोल घुमेको सम्झना गर्नुहुन्थ्यो शोभालाल। आफ्नो विवाह हुँदा खडखडीमा सवार भएर बरियाती गएको झलझली सम्झिनुहुन्थ्यो उहाँ। जीवनमा औपचारिक शिक्षा अध्ययनका लागि विद्यालय नटेके पनि शोभालालले व्यवहारिक जीवनका लागि आवश्यक पर्ने ज्ञान भने अनौपचारिक रूपमा लिनुभएको थियो। आफू 106 वर्षको उमेरमा ठमठमी हिँडिरहँदा पनि शोभालालले आफ्नी श्रीमती वासुदेवी भगत र ठुला छोरा भूपेन्द्रलाई असमयमै गुमाउनु परेको थियो। 6 छोरा र 2 छोरीका पिता शोभालाल एक शताब्दी लामो अनगिन्ती कथाहरूको सङ्ग्रहालय हुनुहुन्थ्यो। गत वर्षको पुस 20 गते भौतिक शरीर छोडेर हामीसँग छुट्टिनु अघि नै हामीले उहाँसँग संवाद गरेका थियौँ। त्यही भलाकुसारी परिवारको सहमति लिएर आज हामीले सार्वजनिक गरेका छौँ।
कट्ठा धुर आना पाए।
चिउरा मुरमुर दही खट्टा, क्यापन चाहिँ 18 कट्ठा।
यो सब पढ्थे। त्यस हिसाबले हामीहरू पढेको।
द शब्द एक्सप्रेसको ब्यानर मुनतिर यति बेला म मोरङको ग्रामथान गाउँपालिका अन्तर्गत 3 नम्बर वार्डको सिदराहा गाउँमा छु। मेरो हातमा एउटा लौरो छ। इतिहास उत्खननको क्रममा यात्राका डोबहरू पहिल्याउँदै खोज्दै द शब्द एक्सप्रेस यति बेला शोभालाल भगतको घरमा छ, जो 100 वर्षीय इतिहास पुरुष हुनुहुन्छ। आउनुहोस्, उहाँसँग एकछिन कुराकानी गरौँ। बुवा नमस्कार।
नमस्कार।
के छ खबर? सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कुनै रोग व्याध छ कि छैन?
रोग व्याध त 10-12 वर्षदेखि सुगर, प्रेसर, मुटु।
ए, तर तपाईँको अनुहार अब 100 वर्ष, तपाईँको नागरिकताले भन्छ तपाईँ 99 वर्षको हुनुभयो।
हजुर।
तपाईँको बुवा हजुरबुवाको भनाइ अनुसार तपाईँ 106 वर्षको हुनुभयो।
हजुर।
एनिवे 100 वर्ष त तपाईँ पक्कै हुनुभयो।
हजुर।
आज तपाईँसँग भेट्न धेरै इच्छा भयो, त्यही भएको हुनाले यहाँ आएको हो।
हजुर। हजुर। हजुर।
आफ्नो बाल्यकाल धेरै पुरानो कुरा सम्झिनुहोस् त, के के भएको थियो?
हजुर। ओ,
तपाईँको बुवाको नाम?
आसाराम भगत।
आसाराम भगतको छोरा।
छोरा एक्लै।
तपाईँ एक्लै हो? अनि छोरी?
अब छोरी पनि छैन, म एक्लै, छोरा मात्रै।
ए,
छोरी थियो मभन्दा जेठी, अब उति बेलै खस्यो, मलाई थाहा छैन। अनि मेरो पछि 4जना भाइ थियो,
ए, तपाईँको भाइहरू?
तिनजना भाइ थियो। तिनजना भाइ थियो। तिनजना माया फौती भन्छ नि जसलाई कि हैजा, त्यसैमा तिनीहरू बित्यो 90 साल 91 सालमा। तिनै दाजुभाइ तिनीहरू बित्यो। म जेठो,
तपाईँ
म एक्लै बसेँ भाइमा।
यहीँ जन्मिनु भएको हो?
यहीँ जन्मेको।
सिधरामै?
हजुर।
त्यति बेलाको कस्तो थियो समाज, घर, परिवार?
ए, त्यति बेला त अब त्यति बेलाको घर दोबारा हेर्नुहुन्छ भने सबैजनाको फुसै फुस घर थियो, टिन पक्का त को नामै थिएन। अब तपाईँको 200, 300, 400 बिघावाला जमिनको फुसै घर, यो पक्का टिन थिएन। अब यति बेला त 10 कट्ठा जमिन जसलाई छ टिनै पक्का छ। त्यो परिवर्तन भयो।
तपाईँको जग्गा कति थियो या कति छ?
अहिले त अब छोराहरूलाई बाँटेर 5-6 बिघा मैले राख्यो।
अझै 5-6 बिघा छ।
हजुर।
कति थियो तपाईँको?
35-36 बिघा थियो।
धनी मान्छे।
काका भतिजा पहिले जोइन परिवार थियो नि त, 65 60, 60-65 बिघा जग्गा थियो। अब त्यसमा फाटो गरेर।
बुवा चाहिँ तपाईँको बुवा?
दुई दाजुभाइ।
दुई दाजुभाइ।
गोरेलालको बुवा र मेरो बुवा।
हो।
दाजुभाइ।
हजुर, गोरेलाल भनेपछि उहाँ पहिले प्रधान पञ्च हुनुहुन्थ्यो।
प्रधान पञ्च झोराहाटिया।
झोराहाटियाको प्रधान पञ्च हुनुहुन्थ्यो। यो तपाईँको घर पछाडि अहिले पनि भकारी छ। यो थारूहरूको त एउटा संस्कारै।
अब त्यति बेला त 300-400 मनको भखारी थियो हाम्रो। यो चारैतिर यो घरै घर थियो। यो त्यहाँ यो निशानाको लागि खम्बाहरू गाडेकै थियो। त्योमा पनि एउटा दुमहला थियो। त्यो दुमहला तोडेर छोराहरू बाँडबखरा गरेर अलिअलि लग्यो। अरू खम्बाहरू छँदैछ।
पहिले चोरी डकैती ज्यादा हुन्थ्यो?
चोरी डकैती ज्यादा। अहिले चोरी डकैतीको त्यो ऊ छैन।
छैन।
डर छैन।
सब मान्छे कमाउने भइसक्यो। तपाईँको घरमा पनि भयो पहिले?
पहिले मेरो घरमा त चोरीहरू त बराबरै हुन्थ्यो, तर यो डकैती मेरो घरमा भएन। त्यहाँ पालपिडारीमा उसको घरमा, घोगीलाल सरदारको घरमा, बलरामको घरमा डकैती भएको थियो।
गाह्रो थियो।
हजुर, त्यति बेला चैत वैशाख महिनामा त हामीहरू जागरण गर्थे यो।
चोर डाका आउँछ कि भनेर।
लालटेन पजारेर।
जागते रहो।
पासा, पासा त जान्नुहुन्छ? पासा खेल, त्यही खेल रातभरि खेल्थे डरले।
तपाईँ जति बेला तपाईँ सानो हुनुहुन्थ्यो, 10-12 वर्षको भनौँ, त्यति बेला यो सिद्रामा घरहरू कति थिए?
हजुर। हजुर। त्यो त म यकिन भन्न सक्दिनँ।
अन्दाजी थोरै थिए कि धेरै घरहरू थिए?
यहाँ मानिलिनुहोस्, हामीहरूको हरवा चरवाहरू बसेर सबै मिलाएर 30-40 घर।
ए, त्यो त राम्रो सङ्ख्या हो।
जति त्यति थियो।
तपाईँ कति वर्षको हुँदा बुवा खस्नुभयो? तपाईँको बुवा?
अब त्यो त म यकिन भन्न सक्दिनँ, तर त्यति बेला म अलि सानै थिएँ, 12-14 वर्षको सायद।
आमा?
आमा त पछि खसेको छ। आमा कति नाम मर्ने याद नै छ।
आमा क्यान्सरको समस्यामा हुनुहुन्थ्यो 52-53 सालमा।
बुबा चाहिँ चेचकमा खस्यो, चेचक।
चेचक भनेको?
जसलाई कि हामी माया भन्छौँ।
ए।
ऊ फोडा फोडा आउँछ नि, पुरै शरीर एकदम।
हो हो हो, त्यति बेला त दबाई गर्ने कुनै उपाय पनि थिएन।
थिएन।
धामी झाँक्री?
डाक्टर झाँक्री वैद्य मात्रै थियो। झाँक्री वैद्यमा मानिस विश्वास गर्थ्यो। डाक्टर त यहाँ नामो निशान थिए। डाक्टर त हामीहरूको पालामा यहाँ।
को थियो? को थियो?
होइन, विराटनगरमा।
विराटनगर।
विराटनगर।
अब सिद्रादेखि विराटनगरको कुरा, बिचको कुरा गरौँ। धान त धेरै हुन्थ्यो।
हजुर।
बेच्ने कहाँ?
बेच्ने विराटनगरै।
कसरी, यो बताइदिनु न, कसरी जानुहुन्थ्यो?
गोरुगाडा। गोरुगाडामा यति यति हिलोमा त्यसरी पुर्याउँथे र त्यहाँ तपाईँको पुगेपछि सडकहरूमा यति यति हिलो, यति यति हिलो। अब के गर्ने? अब उपाय त्यो फेरि बोरा उचालेर काँधमा बोकेर कहाँ सुक्खा ठाउँ छ त्यहाँ राखेर अनि पल्टाइ गरेर गाडी त्यहाँ राख्थेँ। अनि खलिया गाडी पार गरेर उता लगेर फेरि बोरा लाद्थेँ गाडीमा अनि बजार पुऱ्याउँथेँ। बजार त थिएन तपाईँको, यी तिनपनियासम्म त यता देहातै थियो।
कसको गोला थियो त्यहाँ?
त्यहाँ तपाईँको यी पोखरमल भन्ने, त्यसको छोराहरूको नाम मैले
पोखरमल त चर्चित नाम हो, धेरैलाई थाहा छ।
पोखरमल यिनीहरू थियो, पोखरमलको दाजु थियो। खास गरेर उता धनियाँ मडवारीको ऊ थियो। को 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 चोथमल के के भन्थ्यो नाम।
कसरी त्यो मनको, एक मनको कति पैसा आउँथ्यो?
1.5 मन, 1.5 रुपियाँ, 2 रुपियाँ।
धानको?
धानको।
अनि पटुवा?
पटुवा 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ यस्तै।
मैले सुनेको थिएँ धेरै मान्छेहरू यता सिद्रा झोराटबाट विराटनगरमा त्यो धान पटुवा बेच्न गइसकेपछि फारबिसगञ्ज मेला जान्थ्यो अरे। बुवा पनि जानुभयो?
साल सालै फारबिसगञ्ज मेला त थारूको मेला भन्थ्यो फारबिसगञ्ज मेलालाई। यो नौटङ्की हेर्न र थिएटर हेर्न। त्यहाँ हामीहरू पुग्थ्यौँ।
के खानुहुन्थ्यो बाटोमा?
खानाले चाहिँ अब म शाकाहारी, त्यहाँ दालै भातै, अब यहाँ होटलमा दोकानमा बसेर तपाईँको तरकारी, दही, दुध, यही सब,
जुलेबी।
जिलेबी पुरी।
अहिले समय धेरै बदलियो,
धेरै बदल्यो।
बाटो बन्यो, अब नजिकै भयो विराटनगर।
हजुर। ए त्यति बेला त गाडी लिएर जान्थेँ, रातै बस्नु पर्थ्यो। हामीहरू रात बस्थ्यौँ, रात बसेर आउँथ्यौँ, रातै बस्नु पर्थ्यो। अब फेरि रातैमा गाडी जोत्थेँ यहाँबाट, त कहाँ जानु पर्थ्यो? के अरे गिधनिया लखन्तरी।
ए, उताबाट घुरेर आउनु पर्थ्यो।
गिधनिया लखन्तरीबाट यसो घुमेर तपाईँको अनि घिनाघाट अनि जान्थ्यौँ बजार।
अच्छा, यो भयो, यो भयो विराटनगर।
गाडी लिएर मान्छे हिँडेर तपाईँको यसो जान्थेँ। झोराटियादेखि पूर्व पहिले बाटो थियो तपाईँ पतेतोडा घाट जान्नुहुन्छ?
6 नम्बर हुँदै।
अब 6 नम्बर, 6 नम्बर पतेतोडा घाट भएर बाटो थियो झोराटिया।
अनि खोलामा
पतेतोडा घाट छ नि, खोलेमा त पतेतोडा घाट थिएन, केही थिएन, त्यसै जानु पर्थ्यो गाडी लिएर।
होइन, पुल थियो। यो भयो विराटनगर जाने कुरा। अब घर त त्यति बेला तपाईँहरू काठको बनाउनुहुन्थ्यो,
फुसै घर,
अनि जङ्गल भोग्नु भएन? जङ्गल
जङ्गल जङ्गल त हामीहरू उजडिसकेको छ मेरो पालामा।
लकडी ल्याउने काम?
तपाईँको झोराहाटिया त पुरै जङ्गलै थियो, झोकटोलीसम्म जङ्गलै थियो।
ए,
झोराहाटिया त बसेको म उद्घाटनको दिन गएको छु हात्तीमा चढेर। हात्ती जो हाम्रै काकाको हात्ती थियो दियादमा, ऊ परशुराम भन्ने भगतलाई चिन्नुहुन्छ?
कसको हात्ती? चिन्छु, सर हो हाम्रो।
उसको हजुरबुवाहरू हात्ती राख्थ्यो नि।
यहाँ सिद्रामा
हात्ती थियो, मेरै भन्नुपर्छ, मेरो पनि त्यसमा हो हात्तीमा अधिकार।
अधिकार।
हात्तीमा चढ्नुहुन्थ्यो।
हात्तीमा चढेर त्यहाँ उद्घाटनको दिन म गएको थिएँ झोराटिया। त्यहाँ नम्पतिया भन्ने गाछ हुन्छ, गाछी हुन्छ, ए नम्पतिया गाछी एकदम सघन थियो, सखुवा अरू अरू गाछ त कमै थियो।
त्यो जङ्गल फडानी भयो झोराहाटको सिद्राको जङ्गल फडानी हुँदा त्यो औलो लाग्यो नि, धेरै मान्छे मरे है।
धेरै मान्छे मऱ्यो। खुनिया कट्टाको बुढापाकाहरू थियो, वो बल्कि मेरो मित बुवा त्यहाँ थियो, नाम मैले बिर्सेँ।
अच्छा, मित बुवाको कुरा गर्नुभयो। त्यति बेला दोष लगाउने चलन थियो, मित लगाउने चलन थियो। हजुरले पनि लगाउनु भयो?
मित हम यहाँ मेरो खास मित करेको नाममा मित लगाएको छु।
ए,
अब त्यस्तो मित त तपाईँको झोराहिटियामा केही दिन बस्थ्यो गोविन्द चेल, ऊ पनि मेरो मित हो।
को?
गोविन्द चेल।
ए, गोविन्द चेल।
गोविन्द चेल, मदनको बुवा।
तपाईँको मित
उताबाट आउँदाखेरि हाम्रै बस्नुहुन्थ्यो।
उताबाट आएपछि मतलब खास गरेर मेरै घरमा बस्थ्यो, घोडामा चढेर चारैतिर घुमेर इलाज गर्थ्यो, तर जस धेरै थियो उसलाई। जो बिमारी हात आयो उसलाई त निको पारिहाल्थ्यो।
निको पारिहाल्थ्यो होइन? हामीले पनि अब सानो हुँदा सुनेको उहाँको राम्रो थियो भनेर। अनि बुवाको चाहिँ बिहा भयो कति सालमा भन्नाले कति वर्षको हुनुहुन्थ्यो
अब त्यो म अब सानैमा मेरो विवाह भएको छ,
अन्दाजी? कति वर्ष
10-11 वर्षमा।
बिहा भयो?
हजुर, यी नजिकै भौँसाबाडी,
कहाँको मान्छेसँग भयो? ए, भौँसाबारी। त्यो ठाउँलाई के भन्थ्यो?
भौँसाबाडी भन्छ।
भौँसाबारी भन्थ्यो।
पहिले सिद्राको 8 नम्बर थियो, अहिले 3 नम्बरमा छ।
धेरै मान्छेहरू के भन्छन् भने यो थारू सोसाइटी, थारू समाजमा बुढाबुढीको बिचमा बोलचालै हुँदैन भन्छन्, हो?
हजुर हजुर
हजुरको बोलचाल हुन्थ्यो कि हुँदैन थियो आफ्नो श्रीमतीसँग?
अब पछि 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 त हुनै भयो नि बोलचाल। पहिले पहिले त अब नयाँ नयाँमा त अब कहाँको केटी कहाँको केटा बिहे हुन्थ्यो। यो सम्पर्क पहिलेदेखि जस्तो कि यति बेला त अब भेटघाट नभइकन सादी हुँदैन।
हो।
चिनजान पहिलेदेखि हुनुपर्छ अनि बिहे हुन्छ।
के लभ हुनुपर्छ?
लभ हुनु पर्यो। अब त्यति बेला त्यो त अब नामै सुन्ने बित्तिकै त फुचक्कर।
के फुचक्कर भनेको के हो?
भाग्थ्यो।
भाग्थ्यो।
लजाउने, केटी पनि लजाउने, केटा पनि लजाउने, भेटैघाट नहुने।
अब यो कौशल्या चोक नजिकै भए पनि
हजुर।
बिहामा चाहिँ जुन बरियाती जानुभयो नि, होइन?
हजुर। हजुर।
केमा जानुभयो?
खडखडी हुन्थ्यो, पाल्की, काठको डोली र चारजना बोक्ने मान्छे हुन्थ्यो।
डोली।
दुईजना अगाडि, दुईजना पछाडि, त्यसैमा चढेर बरातीमा जान्थ्यो।
अनि बरियातीहरू लिएर?
हजुर।
अनि के रात बस्नु पर्थ्यो?
रातै बस्नु पर्थ्यो। त्यति बेला त्यो चलन थियो। दिनमा बराती जान्थ्यो, रात बिहे हुन्थ्यो, दिनैमा रातभरि खान्थ्यो पिन्थ्यो, फेरि दोस्रो दिन बेलुकी पख घुमेर आउँथे।
खडखडियामा?
खडखडियामा। खडखडियामा ठुलो ठुलो केटाहरूको आधै बाटोमा उतारिदिन्थ्यो, किनकि गोरुमा हुन्थ्यो, भारी हुन्थ्यो।
भारी हुन्थ्यो।
केटाकेटी दुईटा, सानो सानोलाई त बेहुला बेहुली दुइटै गाडीमा आउँथ्यो, त्यो पाल्कीमा आउँथ्यो।
अनि त्यस्तो हुन्थ्यो है?
हजुर।
हजुरका कतिजना छोराछोरी?
छोराछोरी दुईटा छोरी, छ भाइ छोरा।
यो सबै बताइदिनु त थोरै थोरै, कहाँ कहाँ हुनुहुन्छ उहाँहरू?
अब सुनिल त यहाँ कान्छो।
सुनिल सर चाहिँ जनक मेमोरियल बोर्डिङ स्कुलको डाइरेक्टर।
हजुर।
प्रिन्सिपल हुनुहुन्छ झोराहाटमा।
हजुर।
अब उहाँ त हाम्रो साथी पनि हुनुभयो, मेरो लागि त भाइ पनि हुनुभयो।
हजुर।
होइन, उहाँसँग त राम्रो पहिचान छँदैछ। अब अरू भन्नु त।
ठुलो खडग भगत।
खड्ग दाइ।
नारायण भगतलाई चिन्नु?
काङ्ग्रेसको नेता।
हजुर। खडग। अनि लक्ष्मी भगत।
लक्ष्मी दाइ, हो।
लक्ष्मीलाई चिन्नुहुन्छ नि?
सर हुनुहुन्थ्यो।
हजुर।
हो।
लक्ष्मी भयो। लक्ष्मीभन्दा जितेन्द्र, ऊ बजारमा भयो।
ए, जितेनजी मेरो साथी हो त।
ए। अनि त्यसको पछि ऊ यसै यो 81मा बित्यो। ठुले भन्ने।
ठुले। हो।
झोरैहाटमा उसको ससुराली हो।
ससुराली छ।
ऊ बित्यो। अब त्यसपछि ऊ कान्छो बुधे भगत।
भुदे पनि मेरो साथी हो।
नेपाल रेडियोमा।
रेडियो नेपाल धनकुटामा हुनुहुन्छ।
अहिले सरेर आयो यहाँ।
कहाँ?
विराटनगर।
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 ए।
तारिणी प्रसादमा अहिले काम गर्ने।
हो, हो। छोरीहरू?
छोरी एउटी ससुराली भयो तपाईँको यो लबीपुर, लबीपुर कान्छी छोरी, जेठी छोरी, सबभन्दा जेठी छोरी दुबी।
सबैको बिहाबारी भइसक्यो।
हजुर।
तपाईँले सबैलाई एकदम कर्म दिइसक्नुभयो।
हजुर।
तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
म एकदम खुसी छु।
आफ्नो जीवन सम्झिएर 100 वर्षको मान्छे हुनुहुन्छ तपाईँ।
एकदम म खुसी छु। अब म लोभ लालच यो सबै छोडिदिएँ आफ्नो मनले।
एउटा कुरो नि, बुवा, यहाँ सुन्नु न।
जति सन्तोष।
बुवा, यहाँ सुन्नु न। कति मान्छेहरूको के हुन्छ भने, बुढाबुढी भइसकेपछि घरमा छोराले बुहारीले हेप्ने चलन हुन्छ। दुःख दिने, ए यो बुढो कहिले मर्छ, यो बुढी कहिले मर्छ भन्ने चलन हुन्छ।
हजुर, हजुर, हुन्छ।
तपाईँकोमा त छैन नि त्यस्तो?
त्यो मलाई छैन। त्यो यहाँ बसे पनि यहीँ बस्छु। बजार गएपछि जितेन्द्रको घरमा बस्छु। बस्ने ठाउँ दुई ठाउँ राखेको छु। अब त छोराहरू सबैसँग कहिले झगडाझाटी केही छैन। हामीहरूको जातमा बोल्ने चलन थिएन पहिले।
जस्तो कि बुहारीहरू छ नि, बोल्ने चलन थिएन। अब यति बेला म सबलाई भन्छु कि ए सबजना मसँग बोल, तिमीहरू त गोङ्गी त होइन, लाटी होइन, अरू अरूसँग बोल्छौ, मसँग किन बोल्दैन, बोल। तर एउटा चिज, झगडा झन्झट मसँग केही नगर्नु कहिले। योसँग एकदम मलाई कहिले मतलब म आफ्नो श्रीमतीसँग कहिले झगडा गरेको छैन, एक थप्पर हिर्काएको पनि छैन। यस्तो म हुँ मान्छे। त्यस उसले झगडा झन्झटबाट मलाई टाढै राम्रो लाग्छ। बुहारीहरू सबै बुवा बुवा भनेर सम्बोधन गर्छ मलाई।
त्यसैले तपाईँ खुसी हुनुहुन्छ?
म त्यसैमा खुसी छु।
अच्छा बुवा, जस्तो आमा त चाँडै बितेर जानुभयो, सम्झिनुहुन्छ आमालाई कहिलेकाहीँ? हजुरको श्रीमतीलाई कस्तो लाग्छ?
अब लाग्न त अब दुःख अलि पीडा त हुन्छ मनमा कि ऊ पनि सँगै गए त झन् राम्रो हुन्थ्यो। अब उहाँको आयु भगवानको मर्जी भयो, जानुभयो। अब म अहिले छु।
जीवनमा त अलिअलि दुःख पनि भोग्नु भयो होला, होइन?
दुःख त
समय नै नभइकन आफ्नो श्रीमती पनि गुमाउनु पर्यो। कहिलेकाहीँ राति सुतिरहेको बेला एक्लै,
यति बेला छोरी गुमाए।
कहिलेकाहीँ सुतिरहेको बेला राति कहिलेकाहीँ आँसु आउँछ कि आउँदैन?
आँसु त त्यस्तो त आउँदैन, तर कुनै कुनै दिन त आधी आधी रातसम्म त नै हुन्छ कुनै कुनै दिन।
जागै किन? किन?
जस्तो कि अब याद आउँछ नि यो पुरानो पुरानो किस्सा कहानीहरू, त्यसैमा।
हजुरको घर नजिकै बाँडी माध्यमिक विद्यालय छ।
हजुर।
त्यो बाँडी माध्यमिक विद्यालय जुन जमिनमा छ, त्यो जमिन कसको थियो?
हजुर, त्यो आधी जमिन त ऐलानी थियो, सरकारी जमिन, त्यसैमा हामीहरू बनाएको र केही जमिन मेरो पनि त्यहाँ परेको छ। के भयो कि अहिले पनि तपाईँको यहाँ गिट्टीहरू वर्तमान खसाएको छ, खसेकै छ, चिनो छ। यहाँदेखि मेरै जमिन थियो। भयो के दुलारचन्द भन्ने यहाँ छ नि, चिन्नुहुन्छ?
चिन्छु।
दुलारचन्द के भयो, क्षेत्रीय गेम उसैले ल्यायो यहाँ सिद्धरामा क्षेत्रीय गेम ल्यायो। अब ठाउँ चाहिँ सानो भयो आफत।
सानो भयो,
अनि सडक त यहीँसम्म थियो, यहाँदेखि यता मेरो जमिन। अनि केटाहरू ए अब यो जमिन त तपाईँले दिनुपर्छ, जमिन दिनुपर्छ, जमिन दिनुपर्छ ल भनेर यहाँ पाटा गोर्ने खाडल थियो। केटाहरू बत्ती बारेर लाइट हुन्थ्यो नि, लाइट जलाएर यो खडललाई पुर्यो।
ए
राताराती पुरेर यहाँ लग्यो। अब सडक यहाँ आयो।
ए
मेरै जमिनमा फेरि
हो हो
यो जमिन आयो।
हो हो। बुवा, हजुरले चाहिँ अब म पढ्नु भएको छ कि छैन भनेर सोध्नु त मलाई गाह्रै हुन्छ, त्यही पनि म सोध्छु, पढ्नु भएको छ कि छैन?
अलिअलि पढेको छु।
कति क्लास पढ्नुभयो?
क्लास त्यति बेला थिएन, गिलास थियो। गिलास पढेको थिएँ। जस्तो कि नगदी जिन्सा हिसाब हुन्थ्यो त्यति बेला।
ए
अब यति बेला के के जोड घटाउ के के हुन्छ, त्यति बेला नगदी जिन्सा यस्तै हिसाबहरू हुन्थ्यो। र हामीहरू खाद पढ्थे, 100 सैया, 2 सैया, 3 सैया, 4 सैया, सवैया, डेढा, अढैया, पौना, औँठा, धुम्चा, कट्ठा, धुर, आना, पाए,
चिउरा मुरमुर दही खट्टा, क्यापन चाहिँ 18 कट्ठा,
यो सब पढ्थे। त्यस हिसाबले हामीहरू पढेको। र त्यसैमा अब जति गिलास भन्नुहोस् या किलास भन्नुहोस्, स्कुलको मुख देखेको छैन।
स्कुल जानु भएन?
फेरि कति कुनै साल 2 महिना त कुनै साल 3 महिना त कुनै साल 4 महिना। गर्मी आएपछि त ए अब हैजा फौतीको दिन आयो, स्कुल बन्द, त्यस्तो हुन्थ्यो। प्राइभेट प्राइभेटै पढाइ लेखाइ हुन्छ, स्कुल थिएन।
माछा मार्न जानुभयो खाडी पैनीहरूमा?
पहिले पहिले त गएको छु।
के लुगा लगाएको हुन्थ्यो? लगौटी?
लङ्गोटी। लङ्गोटी लगाएर।
जाल बोकेर?
जाल बोकेर, पही हुन्थ्यो, टप्पा हुन्थ्यो, के के हुन्थ्यो त्यसो।
हजुर, माछा मार्नुभयो। त्यो पहिलेको कुरा सम्झिँदाखेरि नि बुवा, म क्षमा चाहन्छु।
शाकाहारी 73 वर्ष हो।
शाकाहारी भएको।
हजुर।
किन हुनुभयो शाकाहारी?
हो, यहाँ के भयो, मेरो बुढी आमा थियो नि, बित्नुभयो। बित्नुभयो त त्यसको संस्कारको लागि त्यहाँ पुऱ्याएँ, दाह संस्कारको लागि जुडी भन्ने ठाउँ त जान्नु, जुडी घाट।
जुडी।
त्यति बेला सबलाई यही हुन्थ्यो संस्कार। त्यहाँ लगेपछि चितामा जलाउँदा हुन्छ नि बाँस फोर्ने, त्यसमा यति चोक्टा मासु आयो। खोरे नि, त्यति बेला पनि म 20-25 वर्षको थिएँ कि, खोरे नि, यति चोक्टा मासु आयो। त्यो मासु देखेर मलाई घिन लाग्यो। अब त्यसैमा मैले छोडेँ, त्यो दिनदेखि मैले छोडिदिएँ माछा। एकदम मासु जस्तो लाग्यो। अनि विचार गर्छु कि मान्छेको मासुमा र खसी पठुको मासुमा के फरक, कुनै त म फरक देख्थिनँ। त्यही दिन मलाई घिन हो, त्यही दिनदेखि मैले छोडिदिएँ।
आँपका रुखहरू थिए कि थिएनन् पहिले? अहिले त म भए जस्तो लाग्दैन।
अब पहिले त हाम्रो तपाईँको जहाँ तहाँ छिटफुट, 8वटा 10वटा गाछी हुन्थ्यो, त्यसै बगानहरू सानो सानो।
आँप कटहर?
पछि त यहाँ पनि म पुरै बगानै थियो, आमैको बगान।
मैले यो किन सोधेको भने नि, हामी झोराहाटबाट सिद्रामा आँप चोरेर आउँथ्यौँ क्या।
पुरै आँपैको बगान थियो, आँपै आँप थियो।
अब अलिकति राजनीतिको कुरा गरौँ। राजनीति भनेको अहिलेको यो राजनीतिको कुरा होइन। तपाईँ कुनै पदमा पुग्नुभयो?
हजुर।
केमा पुग्नुभयो?
म पहिले तपाईँको सुरु हो मेरो विश्वेश्वर प्रसाद, यिनीहरू चुनाव लड्यो नि, विश्वेश्वर, तपाईँको चैतुलाल चौधरी, ज्ञानचन्द डिठा। यहाँ मोरङ जिल्ला र सुनसरी एउटै थियो, सुनसरी थिएन, मोरङै थियो। त भलुवाबाट ज्ञानचन्द डिठा, यता तपाईँको विराटनगरबाट विश्वेश्वर बाबु, हजुर, यता चैतुलाल चौधरी, तिनवटा क्षेत्र यहाँ थियो मोरङ जिल्लामा, 31, 32, 33।
विश्वेश्वर कोइराला,
त त्यसमा मैले खटेको छु। तपाईँको घोडामा चढेर महेशपुरसम्म।
तपाईँको घोडा पनि थियो घरमा?
हजुर, म सधैँ त झोराहाटीबाट बजार जान्थेँ घोडैमा।
अच्छा, त्यति बेला खट्नुभयो अनि?
त त्यति बेला खटेर यहाँ 33 नम्बर बुथको एजेन्ट पनि मैले थिएँ। 33 नम्बर बुथ तपाईँको यो यहाँ थियो, गढचौरा भन्ने ठाउँ, लखनतरीदेखि पश्चिम।
अच्छा, अञ्चलमा केही हुनुभयो कि भएन?
हजुर, सदस्य भएँ अञ्चल। अनि
को थियो त्यति बेला अञ्चलाधीश?
अञ्चलाधीशको नामै मैले बिर्सेँ, के के नाम थियो।
भक्तबहादुर?
भक्तबहादुर त ऊ बिडिओ थियो।
ए, के के थियो?
बिडिओ।
सिडिओ?
सिडिओ, बिडिओ त्यति बेला भन्थ्यो।
ए, त्यति बेला सिडिओ भन्दैन थियो, बिडिओ भन्थ्यो।
सिडिओ। बिडिओ। अब त्यति बेला के भयो कि अब त्यहाँ त सबैजना मलाई चिनजान भयो चुनावमा, या सबै क्षेत्र जित्यो भने, तिनवटा क्षेत्र जित्यो नि काङ्ग्रेस त्यति बेला। अनि त्यति बेला ऊ भयो। अनि तपाईँको पञ्चायती व्यवस्थाको प्रादुर्भाव हो पछि।
17 सालमा।
17। अनि यहाँ तपाईँको महामारीको चारैतिर ऊ भयो हल्ला कि चाहिँ अब यो दुनियाँ लोप हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भन्थ्यो र मान्छेहरू हल्ला गर्थ्यो। त चारैतिर तपाईँको अष्टजाम सुरु हो, चारैतिर गाउँ गाउँमा अष्टजाम सुरु हो। त हाम्रो अष्टजाम यहाँ दुलरचनको घरदेखि दक्षिण 3-4 टोलको सामूहिक अष्टजाम हुन्थ्यो। अनि त्यतै बेला आयो एउटा पत्र, के भनेर कि फलानु फलानु ठाउँ गाउँ पञ्चायत गठन हुँदैछ, जसलाई जसलाई विरोध गर्नु छ विरोध गर्नुहोस् भनेर आयो। 24 घन्टे पुर्जी। अनि मेरो साथीहरू 5-7 जना केटाहरू थियो, त्यो अम्झोकीको अक्दु, बेचन, केर्कु, बिकु, फा यिनीहरू मेरो साथमा जेमा पनि साथ दिने त्यस्तो केटाहरू थियो।
काङ्ग्रेसको?
काङ्ग्रेसैको त्यस्तो केटाहरू थियो। अनि उनीहरूलाई मैले भने, ए यस्तो यस्तो पुर्जी आएको छ, ए पहिले तपाईँको यो ग्राम विकास मेला लगाएँ, त्यसको बाद ग्राम विकास मेला लगाएँ। ग्राम विकास मेलामा त्यसको अध्यक्षता मैले नै गरेँ।
त्यो भनेको चाहिँ पञ्चायती कालमा अगाडि
भन्दा अगाडि मैले नै अध्यक्षता गरेँ। त त्यसमा सबैसँग मलाई चिनजान भयो। अब भक्तबहादुर कोइरालासँग जान पहिचान भयो, तपाईँको कार्यकर्ताहरू, सहकारी इन्सपेक्टर यिनीहरू, शिक्षा इन्सपेक्टरहरू सबैसँग चिनजान भयो। सबैजना मेरै अन्डरमा काम गर्नुभयो। उहाँहरू सन्ठी ल्याउँथे पिडारबोनीबाट, बाँस ल्याउँथे, सुतली ल्याउँथे, वगैरह वगैरह भौसाबाडीसम्म झोडझाड गरेर यहाँ तपाईँको पुरै सन्ठीले घेरेर छाना, सन्ठीको छाना दिएर एक महिना मेला लगाए स्कुलको फिल्डमा।
त्यसको अध्यक्ष हुनुभयो?
अध्यक्ष भए। त अब यहाँ सिद्राको नामै छैन।
सिद्रा भन्ने थिएन।
सिद्रा भन्ने तपाईँको यो पञ्चायती व्यवस्थामा पञ्चायती व्यवस्थामा नामै थिएन।
आयो।
तपाईँको हाम्रो सिद्रा तेथरियामा थियो। हाम्रो गाउँ यो गाउँ दुलारचनको गाउँ तपाईँको यी कटहरीमा थियो, झोकटोली झोराहाटमा थियो, पिडारबोनी जम्मै झोराहाटमा थियो।
बुवा, यो सिधराहा, सिधराहा, कोही सिद्राहा लेख्छन्, कोही सिधराहा भन्छन्, यो के हो यो भनेको?
अब त्यो त म छुट्याउन सक्दिनँ, तर त्यही सिद्राहा हुनुपर्ने सिद्रा लेख्छ। अब
के हो त त्यो भनेको के हो? किन यो ठाउँको नाम यो भयो?
ए अब बुढापाकाको भनाइ अनुसार मैले सुने कि कसैले सिद्रा बेचेर मालपोत तिर्यो, अनि त्यसैले सिद्रा।
सिद्रा भनेको चाहिँ के हो?
सिद्रा भने माछाको मछलिटी।
ए, माछालाई त्यो घाममा सुकाएर,
माछालाई सुकाएर कुटेर त्यसलाई होइन डल्लो बनाउँछ, यसो यत्रो यत्रो।
त्यो भयो सिद्रा।
सिद्रा।
त्यो बेचेर मालपोत तिर्ने काम हुन्थ्यो।
हजुर, त्यति बेला।
त्यही भएको हुनाले यो सिद्रा भयो, बुढापाकाको भनाइ अनुसार।
बुढापाकाको भनाइ। अनि के भयो कि तपाईँको सिद्रा पञ्चायतको नाम छैन। मैले अनि केटाहरूलाई उचालेँ, है मैले यहाँ सिद्रा ग्राम विकास मेला लगाएँ, त्यसमा मलाई यो सबैजना चिनजानको मान्छेहरू छ, फेरि सिद्रा पञ्चायत किन भएन? ल जाउँ। केटाहरू तयार भयो मलाई साथ दिनलाई।
हिँड्दै?
हिँड्दै फेरि अब पहिले झोकटोली।
कहाँ जानुभयो?
झोकटोली गएँ, त्यहाँ मान्छेहरूलाई बुझाउनुको लागि, सम्झाउनुको लागि, ए यस्तो यस्तो पुर्जी आएको छ है, सिद्रा गाउँ पञ्चायत छैन, झोरा छ, कटहरी छ, ततरिया छ, सिद्रा छैन, अब के गर्ने? ल हिँड, सिद्रा किन हुँदैन, सिद्रा गाउँ पञ्चायत बनाउनुपर्छ। अनि ग्राम पञ्चायत त्यति बेला थियो। अनि केटाहरू लिएर म झौटोली पुगेँ। त्यहाँहरू गएर बुढापाकाहरूलाई भने, ल ल ल हिँड बाबु, जाँदै गर, हामी पनि जान्छौँ भनेर भन्यो। भएन। पिडारबोनी गएँ। पिडारबोनीमा पनि त्यस्तै, त्यहाँ जस्तो कि कलधरू वगैरह वगैरह त्यति बेला थियो, नेप्लु थियो।
भसाई सरदार थियो, सुवालाल सरदार थियो, उनीहरूलाई सोधेँ, उनीहरूलाई भने ल ल बाबु काम गर्दै गर, मतलब सबैजना मलाई पत्याउँथे तिनीहरू। अनि अब एकजना इन्सपेक्टर कहाँ थियो त तेथरियामा त्यति बेला, को त तबदार, बेदरी तबदार भन्ने, बद्री तबदारलाई चिन्नुहुन्छ नि, त्यो अब भित्र खस्यो, बद्री तबदार त्यहाँ थियो। अनि म त्यहाँ पुगेँ हरकृष्ण विश्वासको घरमा, देवीलाल विश्वासको घरमा। अनि त्यहाँ गएर बद्रीलाई भने कि यस्तो यस्तो छ, सिद्रा गाउँ पञ्चायत ग्राम पञ्चायत किन भएन, ग्राम पञ्चायत हुनुपर्छ भनेर मैले भने। अनि छलफल गराउन थाल्यो, हामीहरूलाई त मिसाइदिएको थियो ऊ चाहिँ। अनि छलफल गरेर बद्री तपाईँको अब एउटा सडक यो कोसलिया चोकदेखि यता गएको छ नि, त्यो सडकदेखि यता ल आधी भौसाबाडी सिद्रामा दिए हुन्छ भनेर मिलाइदिनु भयो, आधी सिद्रामा मिलाइदिनु भयो। अनि अरू कहाँ जानुपर्छ त, ए त्यहाँ तपाईँको छ मधुरामा एउटा इन्सपेक्टर, सहकारी इन्सपेक्टर ब्रजनाथ लाल दास कायस्थ थियो, पुड्के पुड्के थियो, छ्याके छ्याके फुड्के फुड्के मान्छे थियो। त्यहाँ भोकै, हामी सबैजना भोकै त्यहाँ पुगे। बेलुकी ऊ मेला गएको थियो, मेला त्यहाँ लागेको थियो, मेलाबाट फर्केको थियो। अनि त्यहाँ पुगेँ, बाटैमा भेट भयो। अब चिनजान त पहिल्यैदेखि नै थियो, अब एक एक महिना मसँग बसेर काम गर्यो। अनि उसँग कहाँ भगतजी कहाँ जानुहुन्छ त मैले भनेको यस्तो यस्तो काम छ, सिद्रा गाउँ ग्राम पञ्चायत भएन, सिद्रा ग्राम पञ्चायत हुनुपर्छ। अनि मलाई आश्वासन दिनुभयो कि हुन्छ, किन हुँदैन, तर तपाईँ पहिले एरिया बताउनुहोस्, तपाईँको के इच्छा छ, कहाँसम्म लिनुहुन्छ। ऊ भन्नुभयो म तपाईँको हितैषी मानिस। त मैले भन कि लोहासुर कठारा, लोहासुर कठारा छ नि, लोहासुर कठारा मलाई दिनुहोस्, रङटोली पुरै दिनुहोस्, डोङटोली पुरै दिनुहोस्, झोकटोली पुरै दिनुहोस्, पिडारबुनी पुरै दिनुहोस्, भौसाबाडी पुरै दिनुहोस्। मैले राखेँ प्रस्ताव। अनि मेरो कुरा सुनेर ऊ भन्छ कि हे भगतजी, म तपाईँसँग एक महिना बसेर काम गरेको छु, हामीहरू त चारैतिरको बात कहाँ के छ वातावरण पनि हेर्दै गर्छु, सबलाई चिनेको छु, म सब मान्छेलाई चिनेको छु।
कसले भनेको?
ऊ इन्सपेक्टरले,
इन्सपेक्टरले।
सहकारी इन्सपेक्टर, कि सबलाई म चिनेको छु, तपाईँलाई पञ्चायतै चाहियो नि त? हजुर पञ्चायत चाहियो मैले भने। त भौसाबाडीको तपाईँ आधी भौसाबाडी लिनुहोस् उसले भन्यो, रङटोली लिनुहोस्, लोहासुर कठा छोड्नुहोस्, पिडारबुनीमा एउटा वार्ड मात्रै लिनुहोस्, पुरै छोडिदिनुहोस्, झोकटोली मात्रै लिनुहोस्, डोङटोली आधी लिनुहोस्, आमझोकी भयो तपाईँको नजिकवाला टोल, यो सब लिनुहोस्, तपाईँको
पञ्चायत भइहाल्छ,
पञ्चायत भइहाल्छ। र मेरो अग्रिम बधाई, तपाईँ त्यहाँ प्रधान पञ्च तपाईँ प्रधान पञ्च हुनुहुन्छ। पुरै पिडारबुनी लिनुहुन्छ भने दुईवटा वार्ड पिडारबुनीमा हुन्छ, भौसाबाडी पुरै लिनुहुन्छ भने दुईवटा वार्ड भौसाबाडीमा हुन्छ, चारवटा वार्ड मिलिदियो भने तपाईँ के गर्नुहुन्छ?
त्यहाँ पनि राजनीति लागिहाल्यो।
त्यहाँ देखाइ।
अच्छा बुवा, अब तपाईँ प्रधान पञ्च हुनुभएछ।
अनि म प्रधान पञ्च।
कति सालको कुरा हो?
त्यो मतलब 18 सुरुको प्रधान।
सालतिर अनि त्यो कसले बनायो? त्यो प्रधान पञ्च कसले बनायो?
चुनाव नै, चुनाव अधिकारी।
चुनाव भयो यहाँ?
चुनाव भएन, निर्विरोध भयो।
निर्विरोध भयो।
निर्विरोध भएर अनि फेरि तपाईँको जिल्ला सभासदको लागि त्यहाँ चुनाव भयो।
डाँगीहाटमा।
डाँगीहाटमा चुनाव भयो। त्यहाँ म सबै वार्डको सदस्यलाई गाडीमा चढाएर, त्यति बेला त गोरु गाडीमा चढाएर गोरु गाडीमा 9जना चढेर गएँ त्यहाँ।
गोरु गाडीमा, बैलगाडीमा।
अनि त्यहाँ फेरि निर्विरोध जिल्ला सभासद भए, बनाइदिनु भयो साथीहरू मलाई जिल्ला सभासद निर्विरोध।
यहाँ सुन्नु न, अब यो त यस्तो कथा त हजुरसँग कति छ कति छ। अब यहाँ प्रधान पञ्च पनि हुनुभयो, अनि त्यो कुन मेलाको अध्यक्षता पनि हुनुभयो,
त्यसको बाद जिल्ला पञ्चायतको सदस्य,
जिल्ला पञ्चायतको सदस्य हुनुभयो, अञ्चलको सदस्य हुनुभयो, घरमा पनि तपाईँलाई सबैले प्यारो मान्छन्।
त्यहाँ भएर निर्विरोध भएर हजुर।
यही पुण्य कर्म गरेको हुनाले अहिले अब स्वास्थ्य अवस्था सबै ठिकठाक पनि छ, छोराछोरीहरूले पनि राम्ररी हेरेको छ।
हजुर। हजुर।
यस्तो सबैतिरको जुन सफलता छ, तपाईँले पाउनु भएको सफलता के कारणले होला?
हजुर। अब त्यो त म कसरी जान्ने, मेरो अब कर्तव्य हेरेर मान्छेहरू अब के सम्झ्यो, अब त्यसैमा म आफ्नो मनले त म कसैको बुराइ गरेको छैन। त्यसले सधैँ म सबैको लागि भलाइ सोचेको छु। अहिलेसम्म म कसैको लागि ए यसलाई यसो गर्यो भने यसो हुन्छ भनेर बिगाडेको छैन, त्यसैको फल होला।
बुवा, अब बुवा इतिहास पुरुष हुनुहुन्छ होइन, हजुरलाई अब त्यस्तो नलाग्ला, तर हामीलाई त्यस्तो लाग्छ, लाग्छ होइन? यथार्थ कुरा यही हो। आज 100 वर्षभन्दा बढी उमेरसम्म हाँसेरै बाँचिरहनु भएको छ। यो हामी सबैको लागि खुसीको कुरा पनि हो, हामीलाई धेरै शिक्षा प्राप्त पनि हुन्छ। जीवनमा दान गर्नुभयो कि गर्नु भएन, कि कमाउनु मात्रै भयो?
दान त अब के दान,
एउटा दान त अब स्कुललाई अलिकति गरिहाल्नु भएछ।
अब स्वास्थ्य चौकी पनि 10 धुर जमिन मेरो थियो त्यहाँ, 10 धुर जमिन स्वास्थ्य चौकीमा दिएँ। आर्यघाट।
आर्यघाट भनेको कहाँको?
यता।
ए यहाँ नजिकैको घाट?
नजिकै, नहरदेखि पारी।
कति जमिन त्यहाँ गएको होला?
2.5 कट्ठा। र स्कुलमा अब त्यसो अक्षय कोषको लागि 1,51,111 टका दिएँ र 35,35,000 टका पहिले नै दिएको छ, जसमा कि तपाईँको बोर्डमा त्यो रुपियाँ लेखेको छ। र तपाईँको राम जानकी मन्दिरमा 1 लाख दिएको छ, 1,01,111 रुपियाँ। राधा कृष्ण मन्दिरमा झोकटोली 51,000 टका, एक नै 50,000 टका दिएको छ।
तपाईँहरूको त्यो जातीय भन्नाले थारूहरूको सङ्गठन छ नि, थारू कल्याणकारिणी सभा।
थारू कल्याणकारिणी सभामा 1,51,000 रुपियाँ दिएको छ। यहाँ तपाईँको बजरङबलीमा दिएको छ।
खुसी लाग्छ?
हजुर।
बुवा, पहिले तपाईँहरू खाली खुट्टा हिँड्नुभयो, बैलगाडीमा हिँड्नुभयो, हिलो हिलो एकदम कादोमा हिँड्नुभयो।
हजुर। हजुर। हजुर।
अहिले संसार धेरै बदलिसकेको छ।
हजुर।
हजुरको पालामा त्यति बेला पहिले सुरुमा त रेडियो पनि थिएन होइन, पछि आएर चाहिँ अब टेलिभिजनसम्म आयो, अनि हुँदा हुँदा फोन, नेट, इन्टरनेट, अहिले के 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 हामीले मैले पनि नबुझ्ने कुराहरू धेरै कुराहरू छ।
कहाँ हजुर। हजुर।
यो समय धेरै बदलिएको छ।
हजुर, हजुर।
यसलाई कसरी हेरिरहनु भएको छ बुवा?
ए अब हेरेर त एकदमै खुसी लागेको छ, एकदम खुसी लाग्छ कि अब धेरै बदलियो पहिलेदेखि। पहिले हामीहरू कति दुःख कष्ट गरे, नाङ्गै पैरी नाङ्गै खुट्टा हिँड्नु पर्थ्यो, हिलोमा घुम्थे। अब यति बेला जुत्ता मोजा लगाएर हिँड्छु, खुसी कुरो हो। र यस्तै फलोस् फुलोस्, वृद्धि होस्।
हुन्छ बुवा।
हजुर।
हजुरलाई केही गडबडी नहोस्, स्वास्थ्य अवस्था राम्रो होस्, हजुर अझै धेरै बाँचेको हामी हेर्न चाहन्छौँ। हजुरहरू रहँदा मात्रै अनि हाम्रो पुस्तालाई अनि हामी पछाडिको पुस्तालाई पनि राम्रो हुन्छ।
हजुर।
आज धेरै समय बोल्न पनि पाइयो, खुसी लागेको छ। हस्, गर्व गर्नुपर्छ। हाम्रै समाज, हाम्रै टोलका, हाम्रै बस्तीका इतिहास पुरुष आज उहाँले आफ्नो र समाजको इतिहास बताउनु भयो, अनेकौं पक्षका। आज 100 वर्ष नागिसकेको अवस्थामा पनि आफ्नो परिवार र आफ्नो समाजको उज्यालो चाहनुहुन्छ, आफ्नो देशको, आफ्नो समाजको भलो चाहनुहुन्छ। शोभालाल भगत, शोभालाल भगतलाई द शब्द एक्सप्रेसको ब्यानरमा मैले यहाँहरूसम्म ल्याएँ। कस्तो लाग्यो? यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्छु। धन्यवाद, नमस्कार।